नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ स्टक मार्केट च्यानलमा। आज यहाँहरू सामु यो वान नेप्सेको एउटा one of the most blue chip company भनेर पनि मान्छौँ हामीले। त्यो ब्लू चिप कम्पनीको फन्डामेन्टल तथा टेक्निकल एनालिसिस यहाँहरू समक्ष लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र च्यानललाई आजसम्म सब्सक्राइब गर्नुभएको छैन वा च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला भन्दै म आजको विषयवस्तुतिर लाग्न चाहेँ। सबैभन्दा पहिले यहाँ देख्न सक्नुहुन्छ यो कमर्सियल ब्याङ्क अन्तर्गत पर्छ र यसलाई हामी हाई क्याप कम्पनी पनि मान्छौँ र यसलाई चाहिँ यसको अहिलेको मार्केट क्यापिटलाइजेसन हामी हेर्छौँ भने 1 अर्ब 1 खर्ब 36 अर्ब 1 करोड 55 लाख 24,748.45 रहेको छ यसको मार्केट क्यापिटलाइजेसन। त्यसै गरी यसको चुक्ता पुँजी पेड अप क्यापिटल हेर्छौँ भने हामी 27 अर्ब 05 करोड 69 लाख 97,165 रहेको छ। र यो 52 हप्ताको हाई लो हेर्छौँ भने 422 52 हप्ताको लो रहेको छ भने 662 52 हप्ताको हाई रहेको हामीले देख्न सक्छौँ भने इपिएस ट्रेलिङ टाइम हेर्छौँ भने 28.26 रहेको छ भने इपिएस रिपोर्टेड हामी हेर्छौँ भने 30.40 रहेको अहिलेको क्वार्टर रिपोर्ट अनुसार रहेको छ है। पी रेसियो हेर्न सक्नुहुन्छ 17.79 र अति नै राम्रो रहेको छ। पिबी रेसियो पनि राम्रै रहेको छ। रिटर्न अन इक्विटी पनि हेर्छौँ भने राम्रै रहेको छ भने बुक भ्यालु हेर्छौँ 229 राम्रै रहेको छ भन्ने कुरा यहाँहरूलाई स्पष्ट जानकारी गराउन चाहे। त्यस कारणले गर्दाखेरि यो कम्पनीलाई हामी फन्डामेन्टल स्ट्रङ कम्पनी पनि मान्छौँ र ब्लू चिप पनि मान्छौँ हामीले विगतका केही दिनहरूबाट। तर अहिलेको पर्फर्मेन्स कस्तो रहेको छ त यो पनि हामी बुझौँ यस भिडियोमा सम्पूर्ण कुराहरू। प्रमोटर होल्डिङमा हेर्छौँ भने 60%को प्रमोटर होल्डिङ रहेको छ भने पब्लिक होल्डिङमा हेर्छौँ भने पब्लिक होल्डिङमा 40%को सेयर होल्डर रहेको छन् भने ब्रोकर होल्डिङमा हेर्छौँ भने ब्रोकर नम्बर 45ले 434 के होल्ड गरेको छ भने ब्रोकर नम्बर 42ले 311 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 4ले 175 के होल्ड गरेको हामीले देख्न सक्छौँ है। यसै गरी यसको विगतका दिनहरूको यो डिभिडेन्ड हिस्ट्री पनि हेरौँ। डिभिडेन्ड हिस्ट्रीबाट पनि हामीले बुझ्न सक्छौँ यो कम्पनी कस्तो रहेको छ त भन्ने कुरा। डिभिडेन्डको कुरा गर्छौँ भने अहिलेको अवस्थामा हामीले देख्न सक्छौँ यसले 71-72मा 36.84%को कुल लाभांश वितरण गरेको थियो भने 72-73मा 45%को कुल लाभांश वितरण गरेको थियो र 73-74मा 48%को कुल लाभांश वितरण गरेको थियो भने 74-75मा यसले 34%को कुल लाभांश वितरण गरेको थियो भने 75-76मा यसले 34%को कुल लाभांश वितरण गरेको थियो। त्यसै गरी 76-77मा यसले 35.26%को गरेको थियो भने 38-30 गरेर अहिले आएर चाहिँ हालै आएर बोनस सेयर वितरण नगरिकन क्यास बाँडेको अवस्था थियो। 79-80मा यसले क्यास 11%को बाँडेको थियो भने अहिले आएर यसले 280-81मा चाहिँ 10%को कुल लाभांश बाँडेको हामीले देख्न सक्छौँ है स्पष्टै। त्यसै गरी डिभिडेन्डको हिस्ट्री हेर्छौँ भने यो कम्पनीलाई हामी अझै पनि ब्लू चिपमै मान्न सक्छौँ। यसले अझै पनि डिभिडेन्ड दिँदै आएको छ। कतिपय कम्पनीहरूले डिभिडेन्ड दिएका छैनन्, ग्याप भइसकेको अवस्था छ, तर यसले फन्डामेन्टली स्ट्रङ कम्पनी जनाइरहेको छ, यसले डिभिडेन्ड पनि दिँदै आएको छ। त्यस कारणले गर्दा यो कम्पनीलाई हामी अति नै राम्रो कम्पनी मान्न सक्छौँ है। त्यसै गरी यसको अहिलेको अवस्था हेरौँ, ठिकै छ। यो विगतका इतिहास हामीले कोट्याउँछौँ भने यो कम्पनीलाई हामीले ब्लू चिप मान्छौँ भने अहिलेको अवस्थामा गत वर्षको तुलना र 80-81को क्वार्टर फर्स्ट रिपोर्ट र 81-82को क्वार्टर दुईको रिपोर्ट अनुसार क्वार्टर फर्स्टको रिपोर्ट अनुसार तुलना गर्दाखेरि के कस्तो अवस्थामा रहेको छ त यो पनि हेरौँ। गत वर्षको हामीले गत वर्षबाट लिएर अहिलेकोलाई तुलना गर्छौँ भने 81-82सम्म तुलना गर्छौँ भने कुनै घटबड भएको छैन चुक्ता पुँजीमा। रिटर्न अर्निङमा 37.99 रहेको छ भने रिजर्भ्समा हामीले हेर्छौँ भने 5.85%को वृद्धि देख्छौँ। यो चार्टबाट पनि देख्न सक्नुहुन्छ यसरी बढ्दै गरेको अवस्था छ। र टोटल इक्विटीमा पनि 5.14%को कुल वृद्धि देख्छौँ भने टोटल एसेट्समा पनि हेर्छौँ भने 16.2%को कुल वृद्धि हामीले देख्न सक्छौँ भने टोटल एसेट्समा पनि हामीले 16.2, डिपोजिट फ्रम कस्टमर निक्षेप कस्टमरबाट हेर्छौँ भने 15.57%को लगभग यसमा पनि वृद्धि देख्छौँ भने loans and advance to BFI bank finance तथा इन्स्टिट्युटहरूमा लोन्स हेर्छौँ भने 44.29%को यसमा पनि वृद्धि देख्छौँ। त्यसै गरी loans and advance to customer यो पनि हेर्छौँ भने हामी 7.84%को वृद्धि नै देख्छौँ भने इन्भेस्टमेन्ट सिक्युरिटिज हेर्छौँ भने 46.05%को यसमा पनि हामीले वृद्धि नै देख्छौँ है। त्यसै गरी इन्ट्रेस्ट इन्कम हामी हेर्छौँ भने इन्ट्रेस्ट इन्कममा चाहिँ हामीले के देख्छौँ भनेपछि यसरी बढ्दै गरेर हत्तै घटेको देख्छौँ, यसमा चाहिँ लगभग डिक्लाइन भएको देख्छौँ भने नेट इन्ट्रेस्ट इन्कममा पनि हामीले गिरावट नै देख्छौँ। त्यसै गरी टोटल अपरेटिङ प्रफिटमा पनि इन्कममा पनि हेर्छौँ भने 4.21%को लगभग वृद्धि नै देख्छौँ भने अपरेटिङ प्रफिटमा पनि 36.09 को वृद्धि नै देख्छौँ। नेट प्रफिट हेर्छौँ भने यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले यो 1 अर्ब 46 करोडबाट 2 अर्ब 5 करोडमा आएको अवस्था देख्छौँ। 39.95%को चाहिँ कुल वृद्धि देख्छौँ भने डिस्ट्रिब्युटेबल प्रफिटमा पनि 37.99%को कुल वृद्धि देख्छौँ भने हामी नम्बर अफ सेयरमा कुनै घटबड देख्दैनौँ। इपिएसमा हामी हेर्छौँ भने 39.9597%को वृद्धि देख्छौँ भनेपछि 21बाट 30मा आइसकेको अवस्था हामीले देख्न सक्छौँ। यी 21.72 रहेको थियो गत वर्षमा यसको इपिएस, अहिले आएर चाहिँ हामीले के देख्न सक्छौँ त यसको इपिएसमा पनि उसले के वृद्धि गरेको छ, 30.40%ले यसले वृद्धि गरेको छ। बुक भ्यालु अति नै राम्रो छ, 229मा आइपुगेको छ, राम्रो रहेको छ। रिटर्न अन इक्विटी पनि 13.25 रहेको छ। क्यापिटल एडिक्वेसी रेसियो पनि 12.64 रहेको छ। एनपिएल हामी हेर्छौँ भने हल्का एनपिएल चाहिँ अलि बढ्दै गरेको अवस्था छ, 168.335%। एनपिएल बाहेक यो कम्पनीको सूचक सम्पूर्ण सूचकहरू वृद्धि भएको देख्छौँ, सबै राम्रो छ, फन्डामेन्टल अति नै स्ट्रङ रहेको छ। तर हल्का यसको एनपिएल चाहिँ हल्का कन्ट्रोल गर्नुपर्ने हुन्छ। यसलाई हल्का यसले एनपिएललाई कन्ट्रोल गर्यो भने यसको नन पर्फर्मिङ लोन खराब कर्जालाई यसले बढ्दै गरेको अवस्था छ। लगभग गत वर्ष 1.58बाट अहिले 4.2624%मा चाहिँ वृद्धि गरेर आउँदै गरेको अवस्था छ। यो एनपिएललाई चाहिँ यसले हल्का हल्का यसको वृद्धिलाई चाहिँ नियन्त्रण गर्यो भने निश्चय पनि यो कम्पनीले विगतका दिनमा फेरि विगतका दिन जस्तै फेरि फड्को मार्न सक्छ भन्ने कुरा यहाँहरूलाई स्पष्ट जानकारी गराउन चाहन्छु। फन्डामेन्टल अति स्ट्रङ रहेको छ र नन फन्डामेन्टल कम्पनीबाट फन्डामेन्टल कम्पनीमा आउँदा सोच्नुहुन्छ भने यो कम्पनी यहाँहरूको लागि चाहिँ अहिले सुनमा सुहागा रहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहे है। त्यसै गरी यो नबिल ब्याङ्कको हामीले यो त फन्डामेन्टलको कुरा पाटो हामीले हेऱ्यौँ, अब हामी टेक्निकल पाटो पनि हेरौँ। अहिलेको अवस्थामा हामी टेक्निकली हेर्छौँ भने यसको सबैभन्दा पहिले सपोर्ट र रेसिस्टेन्स हेरौँ। सपोर्ट र रेसिस्टेन्स हेर्छौँ भने यहाँ देख्न सक्नुहुन्छ यो अहिले टप लगाएको थियो र यो रहेको छ, यहाँ देख्न सक्नुहुन्छ यो बटम रहेको छ। भनेपछि हामीले के देख्न सक्छौँ 497 यसको बटम रहेको छ भने टप हामीले हेर्छौँ भने 619 रहेको छ। र यसले चाहिँ के गरेको छ त भनेपछि यो देख्न सक्नुहुन्छ यो यसको लो रहेको थियो, यहाँ हायर हाईबाट हायर लो बनाएको थियो, यो हायर लो थियो। यो हायर लोलाई चाहिँ के गरेको छ त यो हायर लोलाई यसले फेरि हायर हाई बनाएर गएको थियो, यहाँबाट केही हाईहरूलाई एचिभ गरेर गएको थियो। तर यसले यहाँ चाहिँ के गर्यो भनेपछि लोयर हाई, यसले हायर हाई बनाएर फेरि हायर हाई बनाएर हायर लो बनाएर हायर हाई बनाउने छोडेर यहाँ चाहिँ के गरेको छ त यहाँ एउटा चेन्ज अफ क्यारेक्टर भन्न खोजेको यही जोनमा चाहिँ 539मा आएर के गरेको छ यसले चेन्ज अफ क्यारेक्टरलाई चेन्ज गरेको छ। चेन्ज गरेर त्यस कारणले गर्दाखेरि यो मार्केटमा अहिलेको अवस्थामा हामी के देख्छौँ भने यो यहाँसम्म आइपुगेको हामीले देख्न सक्छौँ है। त्यस कारणले गर्दा यहाँसम्म आइपुगेको छ। यो यहाँसम्म आइपुगेको कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ हामी के देख्छौँ भने चाहिँ यसको लगभग मेन रेसिस्टेन्ट जोनमा आइसकेको छ, मेन डिमान्ड जोनमा आइसकेको छ भन्ने कुरा यहाँहरूलाई स्पष्ट जानकारी गराउन चाहन्छु। यहाँबाट यो डिमान्ड जोन रहेको छ, यो डिमान्ड जोनलाई अब हल्का के गरेको थियो त यहीँ एउटा बुलिस क्यान्डलस्टिक लगभग बनाएर यहीँ साइडवेज भएर बसेको अवस्था देख्न सक्नुहुन्छ यहाँहरूले स्पष्टै। यो अलिक ठुलो बनाएर हेरौँ, यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ यो बुलिस क्यान्डलस्टिक लगभग यहीँ साइडवेज भएर बसेको देख्छु। अब यसले या त यसलाई तलतिर ब्रेकआउट गर्ला, तलतिर ब्रेकआउट गर्यो भने यसको यो यहाँ रहेको छ यो 450सम्म जान सक्छ। यो अबको नयाँ सपोर्ट भनेको यसको 450को रहनेछ, लगभग 450 रहनेछ यसको अहिलेको नयाँ सपोर्ट भनेको। तर यसले यत्रो यहाँसम्म नआउला, अब यहीँबाट बाउन्स ब्याक दिन्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। तर यसमा एन्ट्री गर्ने बेला कतिखेर हो त त्यो कुरा हामीले बुझ्छौँ भने अहिलेको अवस्थामा हामी इन्ट्री गर्नभन्दा पहिले हामीले चाहिँ यो ट्रेन्ड लाइन हेरौँ। यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ यहाँहरूले, यो जबसम्म यसले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्दैन, यो स्टकले, यो नबिल ब्याङ्कले, यो स्टकले जबसम्म यो ट्रेन्ड लाइनलाई यसले ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी के गर्नुपर्ने हुन्छ, वेट गर्नुपर्ने हुन्छ है। जुन दिन यसले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्छ, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिने बित्तिकै हामीले चाहिँ तुरन्तै एन्ट्री गर्नुपर्छ भन्ने कुरा यहाँहरूलाई म स्पष्ट जानकारी गराउन चाहन्छु। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो यो माथिको ट्रेन्ड लाइनलाई भने हामी एन्ट्री भइहाल्नुपर्छ, किनभने चाहिँ फन्डामेन्टल स्ट्रङ कम्पनी हो। यस्ता स्ट्रङ कम्पनी किनकि अहिले के अवस्थामा आएको छ त या त तलतिर जान्छ या त माथितिर जान्छ भन्नेमा आएको छ, सपोर्ट जोनमा आएको, स्ट्रङ डिमान्ड जोनमा आएको छ। अब भोलिका दिनमा चाहिँ बायर्स नभएका कारणले गर्दाखेरि अहिलेको अवस्थामा भनौँ अहिले अब धेरै कुराहरू आइरहेको, बायर्स नभएको कारणले गर्दा केही कारणवश यो कम्पनीमा अहिले कसैले किनेन भने वा आएनन् भने, भनौँ यो स्टक बाई गर्न आएनन् भने यो कम्पनीमा पुनः फेरि भएका साथीहरू पनि प्यानिक सेल गरिदियो भने सायद कम्पनीले तलतिर जान पनि सक्छ। यहाँ यो तलतिर गयो भने चाहिँ हामीले के बुझ्न सक्छौँ भने चाहिँ अब यसको यात्रा यहाँसम्म रहनेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर अहिलेको अवस्थामा हेर्छौँ भने एकदम फाइन जोनमा रहेको छ, यस्तो एक्सट्रिमली राम्रो छ। जब यसले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिने बित्तिकै हामी बाई गरिहाल्नुपर्छ, एन्ट्री गरिहाल्नुपर्छ र एन्ट्री गऱ्यो भने हामी निश्चय पनि एउटा राम्रो मुकाममा हामी पुग्न सक्छौँ भन्ने कुरा यहाँहरूलाई स्पष्ट जानकारी गराउन चाहन्छु भने। र यसलाई पुनः म केही इन्डिकेटरबाट पनि हेर्न चाहेँ। सबैभन्दा पहिले बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ के कस्तो अवस्थामा रहेको छ त। बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने यो नबिल ब्याङ्कलाई हामी हेर्छौँ भने ट्याक्कै यो लोयर ब्यान्ड र मिडल ब्यान्डको बिचैमा रहेको छ र यसरी लोयर ब्यान्ड र मिडल ब्यान्डकै बिचमा रहेको छ। अब जुन दिन यसले मिडल ब्यान्डलाई ब्रेकआउट गर्छ, मैले त्यो ट्रेन्ड लाइन पनि देखाएँ, त्यो ट्रेन्ड लाइन भनेको यो मिडल ब्यान्डै हो। मिडल ब्यान्डलाई ब्रेकआउट गर्ने बित्तिकै हामी एन्ट्री गर्न सक्छौँ भन्ने कुरा यहाँहरूलाई स्पष्ट जानकारी गराउन चाहन्छु भने। अर्को रहेको छ आरएसआईबाट पनि हेरौँ, आरएसआईले कस्तो सिग्नल देखाएको छ त। आरएसआईबाट हामी हेर्छौँ भने यो ब्याङ्क अहिलेको अवस्थामा हेर्छौँ भने लगभग ओभरसोल्ड भइसकेको अवस्था छ, लगभग ओभरसोल्ड भइसक्यो। अब यहीँबाट पहिला यहाँबाट बाउन्स ब्याक दिएको थियो, यहीँबाट बाउन्स ब्याक दिएको थियो, तर अहिले यहाँभन्दा पनि तल गएको छ। अब यहाँसम्म नजाला, यहीँबाट बाउन्स ब्याक दिन सक्छ भन्ने कुरा यहाँलाई स्पष्ट जानकारी दिन्छ। ठ्याक्कै अब मिडल ब्यान्डलाई तुरन्तै ब्रेकआउट गर्ने बित्तिकै बुलिस क्यान्डलस्टिकले हामी चाहिँ तुरन्तै एन्ट्री हुनुपर्छ भन्ने कुरा यहाँलाई स्पष्ट जानकारी गराउन चाहन्छु भने। र त्यसै गरी आरएसआई स्टोकेस्टिकबाट पनि हेर्न चाहे यसलाई कस्तो अवस्थामा रहेको छ त। स्टोकेस्टिक आरएसआईबाट हेर्छौँ भने अहिलेको अवस्थामा ठ्याक्कै यसले के गरेको छ त, एउटा बुलिस क्रसओभर गरेको छ, यो अति नै राम्रो रहेको छ। त्यस कारणले गर्दाखेरि अब आगामी दिनमा यो स्टक एकदम लाइनमा रहेको छ, ठ्याक्कै बाई जोनमा रहेको छ भन्ने कुरा स्टोकेस्टिक आरएसआईबाट पनि बुझ्न सकिन्छ भने। तर पनि मैले जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिने, मिडल ब्यान्डलाई ब्रेकआउट दिने, तबसम्म चाहिँ एन्ट्री नगर्नु होला सकेसम्म, किनभनेपछि यहाँबाट कन्फर्मेसन लिनुपर्ने हुन्छ। यहाँहरूले कन्फर्मेसन यो तलको यो यसबाट कन्फर्मेसन लिएर, किनकि यो तलतिर पनि जाने मोडमा छ, ठ्याक्कै मिडलमा आएको छ, त्यस कारणले गर्दाखेरि या त तल जान्छ या त माथि जान्छ, दुईटामा एकतिर जान्छ। त्यस कारणले माथितिर गयो भने यहाँबाट हामी कन्फर्म पायो भने कन्फर्मेसन क्यान्डलस्टिक आउने बित्तिकै हामी बाई गर्नुपर्ने हुन्छ भन्ने कुरा यहाँलाई स्पष्ट जानकारी दिन चाह्यो भने। अर्को यो एमएसिडीबाट पनि हेर्न चाहे कस्तो अवस्थामा रहेको छ त। एमएसिडी यो मुभिङ एभरेज कन्भर्जन एन्ड डाइभर्जनबाट हेर्छौँ भने एमएसिडीबाट पनि हेर्छौँ भने लगभग हुक बनाएर क्रसओभर गरिदिइसकेको अवस्था देख्छौँ, बुलिस क्रसओभर गरेको छ। लगभग एमएसिडीले पनि लगभग बाइङ सिग्नल जेनेरेट गरेको छ भने यो ब्याङ्कलाई चाहिँ, यो नबिल ब्याङ्कलाई चाहिँ एमएसिडीबाट पनि स्टोकास्टिक आरएसआईबाट पनि बाइङ सिग्नल जेनेरेट गरेको छ र एमएसिडीबाट पनि हामीले देख्छौँ भने यो ब्याङ्कलाई चाहिँ बाइङ सिग्नल जेनेरेट गरेको छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा यस्तो फन्डामेन्टल स्ट्रङ कम्पनीमा लाग्नु भनेको अति नै राम्रो रहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिँदै म यहाँहरूलाई आजसम्म पनि यहाँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यस पश्चात नोटिफिकेसनमा गएर अल दबाइदिनु होला र लाइक कमेन्ट गरेर प्रोत्साहन गरिदिनु होला, आत्मविश्वास बढाइदिनु होला भन्दै म आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त।